हेलो साथीहरू, आज म तपाईहरुलाई भिडियो एडिटिङ गर्ने तरिका सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। भिडियो एडिटिङ गर्ने तरिका तपाईहरुले चाहिँ सबैभन्दा पहिला क्यापकट भन्ने डाउनलोड गर्नुस्। त्यसपछि यसले ओपन गर्नुस्। ओपन गरिसक्यो भने यहाँनिर यस्तो खालको फिचर आउँछ। यसलाई न्यू प्रोजेक्टमा हामी जानेछौँ। न्यू प्रोजेक्टमा गएर तपाईहरुले एउटा फोटो क्याप्चर गर्नुस्, एउटा भिडियोको फोटो क्याप्चर गर्नुस् ब्याकग्राउन्ड राख्नको लागि। अहिले प्रचलनमा चलिरहेको फेसबुकबाट तपाईहरुले कतिले यस्तो भिडियो बनाएर पैसा कमाइराख्नु भएको छ हैन। तपाईहरुले पनि यसरी गरेर पैसा मजाले कमाउन सक्नुहुन्छ। र एड वानमा यसरी क्लिक गर्नुस् र यहाँनिर आउनेछ र यसलाई फ्रेम मिलाउनु पर्नेछ। तपाईहरुले टिकटकको अथवा फेसबुकको रिल्स बनाउँदै हुनुहुन्छ भने एक्सपोर्ट क्रिएटिभमा गएर तपाईहरुले यो टिकटकको चिन्हमा क्लिक गर्नुस् र यो फोटोमा क्लिक गरेर तपाईहरुले यसलाई अगाडिपट्टि तान्नुस् र यो चाहिँ ठुलो हुनेछ, फ्रेम पुरा फ्रेम बनिन्छ। त्यसपछि यसमा ओभरले गर्नको लागि अर्को भिडियो लिनको लागि मैले एउटा भिडियो रेकर्ड गरेर राखेको छु। तपाईहरुले यस्तो खालको भिडियो ड्युट भिडियो बनाउन चाहनुहुन्छ भने यहाँ भिडियोमा क्लिक गर्नुहोस् र भिडियोमा क्लिक गरिसक्यो भने यसलाई हामीले चाहिँ मास्क गराउनु पर्ने हुन्छ। यहाँनिर यसरी आउनुहोस्, यसरी आउनुहोस्, यहाँनिर आएर तपाईहरुले चाहिँ मास्कमा क्लिक गर्नुहोस्। यहाँनिर सर्कल भन्ने रहेको छ, सर्कलमा क्लिक गरेर यसलाई हामीले यसरी तान्न सक्छौँ। यसरी तानिसके पछाडि तपाईहरुको चाहिँ हाम्रो यस्तो खालको हुन्छ। यस्तो भइसक्यो हामीले यसरी सानो बनाउन सक्छौँ, अझै सानो, कति तपाईहरुले कस्तो बनाउँछ यति सानो। अनि यसरी प्ले गर्नुहोस्।
यो भिडियो एकैछिन हेर्नुहोस् है त, यो भिडियो एकदमै रमाइलो रहेको छ। यो भिडियो पुरै हेरिदिनु होला है त।
अनि यसरी हेरिसक्यो भने जति बोल्नु भएको छ त्यहाँसम्म मात्रै तपाईँ
हेरिदिनु होला है त। यो भिडियो पुरै हेरिदिनु है त।
यसलाई कट गरेर फ्याँकिदिनुहोस् हैन, यसलाई डिलिट गरिदिनुहोस् बाँकीलाई। अनि यताकोलाई चाहिँ यहाँ कट भन्नाले पहिला यसलाई हामीले हल्का एडिट गर्नुपर्ने हुन्छ। भिडियोलाई चाहिँ हामीले चाहिँ एडजस्ट गरेर अलिकति आकर्षक बनाउनु पर्ने हुन्छ। ब्राइटमा क्लिक गरेर ब्राइटनेस बढाइदिनुहोस्। त्यसपछि कन्ट्रास्टमा क्लिक गरेर कन्ट्रास्ट पनि तपाईँ 12 बनाइदिनुहोस्। अनि यो सटरेसन रहेको छ यसलाई पनि 12, यसलाई 10मा राख्दा ठिक हुन्छ। अनि यसमा नै क्लिक गर्नुहोस्, स्प्लिटमा क्लिक गरिदिनुहोस्। अनि यहाँनिर प्लसमा क्लिक गरेर तपाईँहरूले चाहिँ यो भिडियो लिन सक्नुहुन्छ। यो मैले चाहिँ फेसबुकबाट कसैको भिडियो लिएको थिएँ। यसरी गर्नुभयो भने तपाईँको यो ड्युट गर्नु भने कपिराइट लाग्दैन है, तपाईँले रिल्समा काम गर्नुहुन्छ भने
है त।
त्यो ढोका खोल न, एक सर्टमा खोलेर देखाऊ, एक सर्टमा खोलेर देखाऊ, 1000 दिन्छु।
अनि यस्तो यस्तो गरेर जानुहोस्, यस्तै जानुहोस्, ड्युट हुँदै जान्छ। यसलाई मैले कट गरेको थिएँ अघि नै, यसलाई यहाँनिर जानुहोस् र डुप्लिकेट गरिदिनुहोस्। डुप्लिकेट यहाँनिर रहेको छ। अनि डुप्लिकेट गरेर तपाईँको पुरै भिडियो देखिनेछ। अनि अझै पनि डुप्लिकेट गर्नुपर्ने हुन्छ। डुप्लिकेट गरेर यहाँनिर गएर कट गरिदिनु भयो भने तपाईँको कट हुनेछ। यहाँनिर कट गरिदिनुहोस्। कट गरिसके पछाडि तपाईँहरूको भिडियो तयार भयो, लगभग भिडियो तयार भयो। अनि यो यहाँनिर गएर यसलाई फुल गरिदिनुहोस् अनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँहरूको भिडियो तयार हुनेछ साथीहरू। र यति गर्नुभयो भने हुनेछ। र यसरी नै भिडियो बनाउन सक्नुहुन्छ तपाईँहरूले। अहिले पछिल्लो क्रममा फेसबुकमा रिल्समा यसरी नै भिडियो बनाएर धेरैले पैसा कमाइराखेको छन्, हेरिरहेको छ भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त।